सबै सङ्गठित संस्थाहरूको चौथो तहमा प्रवेश गर्नका लागि मैले यसलाई प्रवेशद्वारको रूपमा या गेटवेको रूपमा लिन्छु। र नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने यो फर्स्ट टाइम लोकसेवा आयोगले यस सम्बन्धी व्यवस्था गरेको हो। यसअघि चाहिँ यो थिएन। सबै सङ्गठित संस्थाहरूको चाहिँ छुट्टै छुट्टै आफ्नै चाहिँ सिलेबस हुन्थ्यो, त्यही अनुसार उनीहरूले चाहिँ इक्जाम दिन्थे। तर योपालि चाहिँ नेपालमा रहेका 106वटा सङ्गठित संस्थाहरूको पूर्व योग्यता परीक्षाको लागि चाहिँ एकीकृत सिलेबस तयार गरेर चाहिँ त्यो पास गर्न सकियो भने चाहिँ चौथो तहका लागि मात्रै हो र चौथो तहमा प्रवेश गर्न पाइन्छ। अर्को कुरो, यो अप्राविधिक समूहका लागि मात्रै हो, यो पनि हामीले क्लियर हुने जरुरी छ। र निजामतीतर्फ होइन फेरि यो सबै सङ्गठित संस्थाहरू जो छन् 106वटा, तिनीहरूको चाहिँ त्यो पनि चौथो तहमा मात्रै र अप्राविधिक समूहका लागि मात्रै हो भन्ने कुरामा हामी क्लियर हुन जरुरी छ। अब यो परीक्षा पास हुन सकियो भने जति पनि 106वटा सङ्गठित संस्थाहरू छन् तिनी एक वर्षका लागि हामीलाई सर्टिफिकेट पाइन्छ र एक वर्षभित्र ती सङ्गठित संस्थाहरूले खोल्ने विज्ञापनमा, त्यो पनि चौथो तहका लागि मात्रै हामी चाहिँ इक्जाम दिन पाउँछौँ र सेवा प्रवेशको मौका पाउँछौँ। तसर्थ यो चाहिँ वास्तवमा भन्नुपर्दा सङ्गठित संस्थाहरूमा त्यो पनि चौथो तहमा प्रवेश गर्नका लागि एउटा प्रवेशद्वार वा गेटवेको रूपमा मैले लिन्छु।
सर, यो फर्स्ट पेपरको मात्र न्यूनतम योग्यता एससी हो कि पछि ब्याङ्किङहरूमा चौथो तहको लागि के कस्तो व्यवस्था छ?
होइन, यो चाहिँ पूर्व योग्यता परीक्षाको लागि मात्रै एसएलसी वा सो सरह हो। तर त्यसपछि चाहिँ जति पनि सङ्गठित संस्थाहरू छन् उनीहरूले भनौँ न आफ्नो सेवामा प्रवेश गर्नका लागि न्यूनतम चाहिँ शैक्षिक योग्यता निर्धारण गर्छन्। त्यो शैक्षिक योग्यता चाहिँ हामीसँग छ भने मात्रै हामी त्यसमा चाहिँ सहभागी हुन पाउँछौँ, इक्जाम दिन पाउँछौँ र त्यो सेवा प्रवेश गर्न पाउँछौँ।
यो सङ्गठित संस्थानको विज्ञापन पनि खोलिसक्यो, यसमा किन कोटा भएन सर?
यो चाहिँ पूर्व योग्यता हो। अब यो चाहिँ पास गर्ने बित्तिकै जब लागिहाल्ने भन्ने होइन। यो चाहिँ एउटा प्रवेशद्वार, इन्ट्रान्स जस्तो हो, प्रवेशद्वार जस्तो हो। यो चाहिँ पास गरियो भने त्यसपछि प्रत्येक सङ्गठित संस्थानका आफ्ना नियमअनुसार इक्जाम हुन्छ र त्यहाँ प्रवेश गर्न पाइन्छ। तसर्थ कोटा निर्धारण नगरिएको हो।
यसमा लाइसेन्स अथवा सर्टिफिकेटको व्यवस्था हुन्छ?
छ। एक वर्षका लागि एउटा प्रमाणपत्र दिन्छ, त्यो पास गरेको त्यो प्रमाणपत्रले एक वर्षभित्र खुल्ने सङ्गठित संस्थाहरूका चौथो तहका सबै विज्ञापनहरू, त्यो पनि प्राविधिक समूहका सबै विज्ञापनहरूमा चाहिँ परीक्षा दिन सहभागी हुन पाइन्छ, जसको लागि सम्बन्धित सङ्गठित संस्थाले निर्धारण गरेको न्यूनतम शैक्षिक योग्यता भने हामीसँग हुनुपर्दछ।
त हामीले हेरिसकेका छौँ, यो पाठ्यक्रम पनि निकालिसकेको छ। यो पाठ्यक्रम चाहिँ लोकसेवाले कसरी बनाएको छ, यो एकीकृत रूपमा सबै ब्याङ्किङदेखि लिएर सम्पूर्ण सङ्गठित संस्थालाई मिल्ने गरेर बनाएको छ। यो पाठ्यक्रमको बारेमा तपाईँलाई के लाग्छ?
पाठ्यक्रम मलाई लाग्छ एउटा त राम्रो छ, किनकि छुट्टै छुट्टै सङ्गठित संस्थाहरूको छुट्टै छुट्टै पाठ्यक्रम हुन्थ्यो र विद्यार्थीहरूलाई पढ्न पनि गाह्रो हुन्थ्यो। अहिले चाहिँ एकीकृत बनाएको छ, झन्डै झन्डै सबैलाई समेट्ने गरी बनाएको छ। तसर्थ चाहिँ यो राम्रो पनि छ र विद्यार्थीहरूका लागि सजिलो पनि छ। तसर्थ समग्र रूपमा यसलाई मैले सन्तुलित र राम्रो पक्षको रूपमा लिएको छु।
मार्केटमा चाहिँ के छ भने यो परीक्षा चाहिँ 1 लाखभन्दा बढी मान्छेले अथवा परीक्षार्थीले चाहिँ दिने अनुमान गरिएको छ। यसको पास रेट अथवा स्टुडेन्टहरूले गरेको मेहनत चाहिँ कतिको फ्रुटफुल होला अथवा कति प्रतिशतले चाहिँ निकाल्न सक्ला जस्तो अनुमान गर्न सक्नुहुन्छ हजुर?
अब त्यो मैले अनुमान गर्ने भन्ने विषय त अलि टाढाको कुरो हो, किनकि त्यो विद्यार्थीहरूको चाहिँ मेहनतमा भर पर्ने कुरो हो। सिलेबस अलिकति भास भएकोले चाहिँ धेरै राम्रो रिजल्ट आउँदैन कि, अब विद्यार्थीहरूले राम्रो मेहनत गरे भने त रिजल्ट राम्रो नै आउन सक्छ, तर यसलाई चाहिँ नर्मली लिए विद्यार्थीहरूले र चाहिँ राम्रो मेहनत गरेनन् भने रिजल्ट कम आउने सम्भावना पनि देख्छु। तर यति पर्सेन्टेज उति पर्सेन्टेज भनेर मैले चाहिँ अनुमान गर्न त सक्दिनँ, तर सिलेबस चाहिँ अलिकति भास भएको मैले महसुस गरेको छु। विद्यार्थीहरूले राम्रो मेहनत गरे भने राम्रो पनि आउन सक्छ नतिजा। यो त विद्यार्थीहरूको मेहनतमा भर पर्ने कुरा।
हस्, धन्यवाद सर।